योजना हामी दुईलाई भेट गराउनुभयो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनुभयो, सहयोगी बनाउनुभयो।
मेरो हजुर दुलहा तपाईँलाई जीवनभरि नै आदर गर्नेछु। मेरो हजुर दुलहा तपाईँलाई जीवनभरि नै आदर गर्नेछु।
मेरी सहयोगी दुलही तिमीलाई, मेरी सहयोगी दुलही तिमीलाई म सधैँ नै प्रेम गर्नेछु, म सधैँ नै प्रेम गर्नेछु। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनुभयो। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनुभयो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनुभयो।
आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजिको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी।
हो, जीवनभरि माया गर्नु।
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
के तपाईँले आफ्नो बहिनी, तपाईँले आफ्नो छोरीलाई यहाँ अगाडि उभिएको भाइ राजुसँग परमेश्वरको इच्छा अनुसार घर बसाउन, परिवारमा सल्लाह साथ अनि राम्ररी सोची सम्झिकन सफा हृदयले पवित्र विवाहको निम्ति दिनुभएको? हजुर हो। ताली बजाइदिनु त
एकपल्ट। ꯑꯗꯨꯒꯤ ꯍꯛꯆꯥꯡꯒꯤ ꯁꯔꯨ ꯂꯧꯈꯠꯂꯒ ꯄ꯭ꯔꯚꯨ ꯁꯦꯝꯈꯤꯕ ꯑꯁꯥꯗꯣ ꯑꯃꯨꯛ ꯊꯨꯡꯍꯟꯅꯕꯒꯤꯗꯃꯛꯇ ꯄ꯭ꯔꯚꯨ ꯅꯍꯥꯛꯀꯤ ꯑꯁꯤ ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝꯁꯤ ꯍꯧꯒꯗꯧꯔꯦ꯫ ꯍꯦ ꯏꯄꯥ ꯏꯁꯣꯔ, ꯅꯍꯥꯛꯅ ꯑꯍꯧꯕꯗꯒꯤ ꯑꯔꯣꯏꯕ ꯐꯥꯎꯁꯤ ꯅꯍꯥꯛꯀꯤ ꯊꯋꯥꯏ ꯑꯁꯦꯡꯕꯅ ꯂꯣꯏꯅꯕꯤꯌꯨ꯫ ꯑꯃꯁꯨꯡ ꯉꯁꯤꯒꯤ ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝꯒꯤ ꯃꯅꯨꯡꯁꯤꯗ ꯑꯦꯗꯃꯤꯅꯤꯁꯇ꯭ꯔꯦꯇꯔ ꯑꯣꯏꯕꯤꯔꯕ ꯄꯥꯁꯇꯔ ꯑꯃꯁꯨꯡ ꯀꯟꯗꯛ ꯑꯃꯁꯨꯡ ꯑꯇꯩ ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝ ꯀꯌꯥꯃꯨꯛ ꯌꯥꯎꯈꯤꯕ ꯃꯌꯥꯝꯒꯤ ꯃꯊꯛꯇ ꯕꯣꯔ ꯄꯤꯅꯕꯤꯌꯨ꯫ ꯑꯄꯥꯟꯕ ꯀꯔꯤ ꯑꯃꯁꯨ ꯂꯩꯍꯟꯕꯤꯒꯅꯨ꯫ ꯍꯧꯕꯗꯒꯤ ꯑꯔꯣꯏꯕ ꯐꯥꯎ ꯅꯍꯥꯛꯅ ꯂꯣꯏꯅꯕꯤꯌꯨ ꯍꯥꯏꯅ ꯄ꯭ꯔꯥꯔꯊꯅꯥ ꯇꯧꯖꯕꯅꯤ꯫ ꯏꯁꯣꯔ ꯏꯕꯨꯡꯉꯣ, ꯅꯍꯥꯛ ꯌꯥꯝ ꯅꯨꯡꯉꯥꯏꯖꯔꯤ, ꯊꯥꯒꯠꯆꯔꯤ꯫ ꯍꯥꯏꯖꯔꯤꯕ ꯄ꯭ꯔꯥꯔꯊꯅꯥ ꯄꯨꯝꯅꯃꯛꯁꯤ ꯖꯤꯁꯨ ꯏꯕꯨꯡꯉꯣꯒꯤ ꯃꯤꯡꯗ ꯂꯧꯈꯠꯄꯤꯌꯨ꯫ ꯑꯥꯃꯦꯟ꯫
ꯂꯩꯒꯅꯤ꯫ Reading of recommendation ꯑꯁꯤ church secretary ꯅ ꯃꯇꯝ ꯂꯧꯕꯤꯒꯅꯤ꯫ Act of marriage ꯑꯁꯤ administration ꯅ ꯄꯥꯏꯈꯠꯀꯅꯤ꯫ Cake cutting by local pastor ꯂꯩꯌꯦ, ꯑꯗꯨꯗꯒꯤ presentation hour ꯂꯩꯒꯅꯤ꯫ Vote of thanks ꯑꯁꯤ Kishore Thapa ꯃꯍꯥꯛꯅ ꯂꯧꯒꯅꯤ꯫ Hymn of blessing ꯑꯁꯤ KB number 332 ꯑꯁꯤ ꯁꯛꯀꯅꯤ꯫ Prayer of thanksgiving ꯑꯁꯤ administrator ꯃꯍꯥꯛꯅ ꯇꯧꯕꯤꯒꯅꯤ꯫ ꯍꯧꯖꯤꯛꯇꯤ special number ꯂꯩ, Devraj and Menuka to the Muskan and Esther ꯃꯇꯝ ꯑꯗꯨ ꯂꯧꯕꯤꯒꯅꯤ꯫
ईश्वरले बनाउनुभयो आजको यो दिन, ईश्वरले बनाउनुभयो। यो जीवनमा प्रभुको आशिष सधैँ सधैँ रहिरहेको।
जीवनमा जहिले
हार नमान्नु,
ईश्वरको सेवा
गर्दै रहनु है। Thank you. यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साउँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। तीन सूत्रे डोरी दरिलो हुन्छ पवित्र बन्धनमा। यो जोडी आज। आशिष र दर्शन माग्दछौँ प्रभु, अभिषेक यो दिनमा। अझ जोडी समर्पण गर्छौँ तपाईँको चरणमा। आत्मिक दियो सल्काउनुहोस्, प्रभु चम्काउनुहोस् जोडीमा। नुन र ज्योति बनाउनुहोस् प्रभु, यी छोरा छोरीलाई। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
भाइको शुभ विवाहमा आइदिनु भएको सबैजनालाई फेरि पनि हाम्रो प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। र म तपाईँहरूलाई धेरै धन्यवाद दिँदछु। हामी धेरै हताश भइरहेको छौँ नि, अझै पनि हताशमै कुदिरहेको छु, म बस्न भ्याएकै छुइनँ। किनभने अब मेरो भाइ चाहिँ, मेरो भाइ भन्नाले मेरो फुपूको छोरा हो, मेरो भाइ चाहिँ होइन, मेरो त फुपूको छोरा भएको कारणले गर्दा अब फुपूहरू चाहिँ कबुलैकामा बस्नुहुन्छ उहाँहरू चाहिँ, अनि आमा बाबाहरू सबै, उसको काकाहरू सबै उहीँ छन्, यहाँ चाहिँ खालि मै मात्रै भएको कारणले गर्दा फेरि मलाई जिम्मा दिएकोले कतिपय म पनि बुझ्दिनँ, अनि त्यस कारणले गर्दा मलाई धेरै साह्रो परिरहेको थियो। अनि तपाईँहरू यसरी धेरै टाढादेखि नि आइदिनु भयो, म तपाईँहरू सबैलाई स्वागत गर्दछौँ। हाम्रो परिवारदेखि, हाम्रो दुलहाको परिवारदेखि हामी तपाईँ सबैजनालाई हामी तपाईँहरूलाई स्वागत गर्दछौँ भनेर भन्न चाहन्छु। आज कतिवटा कामहरू तपाईँहरूले आफ्नो व्यस्तहरू कामहरू थियो होला, तर पनि तपाईँहरू यसरी कोअपरेसन दिनका लागि तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद छ। र अनि उसको लागि तपाईँहरू सबैजनाले आशिष मागिदिनुहोस् कि उसको जीवन राम्रो फुल्दै बढ्दै वृद्धि हुँदै जान सकेको होस् भनेर भन्न चाहन्छु। धन्यवाद छ। म तपाईँहरूलाई स्वागत गर्न चाहँदछु हाम्रो परिवारदेखि भनेर भन्न चाहन्छु। र अनि इन्ट्रोडक्सनको समय चाहिँ म बेसी लिन्न, हाम्रो एडमिनिस्ट्रेटरज्यूलाई र अनि हाम्रो लोकल चर्च पास्टरलाई मात्रै म दुईजना गर्नेछु। अरू चाहिँ भरे परिचयको समय चाहिँ भरे गिफ्ट एक्सचेन्जमा हामी त्यतिखेरै हुनेछ नि। होस् त, म यतिखेर हामीहरूको एडमिनिस्ट्रेटरज्यूलाई, उहाँलाई पनि म धन्यवाद दिन्छु उहाँलाई। होस् त, उहाँलाई म धेरै धन्यवाद दिन्छु। उहाँको शुभ नाम चाहिँ डाक्टर दीपक बरदेवा हुनुहुन्छ। उहाँ चाहिँ एनजिबिसिएदेखि हुनुहुन्छ र उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु। आज फोनको भरमा नि हामीले उहाँलाई भेटेको पनि होइन, मैले साथै यहाँबाट फोनमा सर यस्तो यस्तो प्रोग्राम छ, तपाईँ आइदिनुहोस् भन्दा उहाँले खुसी साथ हुन्छ भनिदिनु भयो। उहाँलाई म धेरै धन्यवाद दिन्छु। र कस्तो सुविधा के भयो, म त भर्खर आएर भेट्दैछु उहाँलाई, किनभने अघि बिहानै आइपुग्नु भएको उहाँ पनि। अनि उहाँलाई म धेरै धन्यवाद दिन्छु। उहाँले आफ्नो दुःख कष्ट, आफ्नो कतिपय सेवकाईहरू पनि थियो होला, तर त्यो सबै त्यागेर यसरी हामीलाई कोअपरेसन दिन, हामीलाई हाम्रो भाइको विवाह नि जोडी बाँधिदिनको लागि आइदिनु भएकोमा म उहाँलाई धेरै धन्यवाद दिन्छु भनेर भन्न चाहन्छु। र अनि हाम्रो नेक्स्टमा हाम्रो लोकल चर्च पास्टर, उहाँलाई म धन्यवाद दिने अनुरोध गर्छु। हस् त, उहाँको नाम चाहिँ हो तुलाराम सङ्ग्रौला नि, हाम्रो लोकल चर्च पास्टर हुनुहुन्छ। र उहाँले पनि यसरी मेरो भाइको लागि चर्च साथै भएन पुलपिट उहाँले यसरी दिनुभएकोमा म उहाँलाई धेरै धन्यवाद दिन्छु। कतिपय हामीहरू सल्लाहहरू पनि त्यति साह्रो मजाले पनि भएन, किनभने अब हामी पनि केटाकेटी भयो, यस्तोमा परेको थियो। म खासै पालि हो नि, मेरो घरबाट चाहिँ विवाह भएको, मेरो छोरीको पनि होइन, फेरि भाइकोमा परेँ म चाहिँ नि। त्यस कारणले गर्दा मलाई धेरै नजानेको कारणले गर्दा कतिपय अगुवाजनहरूको मनहरू पनि दुखायो होला, त्यसमा म क्षमा चाहन्छु भनेर भन्न चाहन्छु। र अनि हाम्रो पास्टरज्यूलाई पनि म धन्यवाद दिन्छु र सबैजना आइदिनु भएको सबैजनालाई पनि म धन्यवाद दिन्छु भनेर भन्न चाहन्छु। धन्यवाद छ मेरो सबैलाई।
होस् त, अब यो समय चाहिँ छ, hujiki matamsi amuka reading of recommendation asi leiye, tu church secretary mahakna lopiroshi.
सबैभन्दा पहिलो परमेश्वरलाई धन्यवाद। अनि यहाँ आइदिनुभएको सबैलाई प्रभु ख्रीष्टको उच्च र पवित्र नाममा जय मसीह। आजको रिकमेन्डेसन तपाईँहरूको बिचमा पढेर सुनाउनेछु। Office of the Gorkha Baptist Church, Raikantang, Hungpung, Ukhrul District, Manipur. Recommendation for holy marriage. This is to certify that Mr. Raju Rasaili, aged 30 years, son of Mr. Padam Rasaili, and Miss Asha Thapa, aged 29 years, daughter of Mr. Gyan Bahadur Thapa, are the active members of Gorkha Baptist Church, Raikantang, Hunphun, Ukhrul District, Manipur. Their active activities and behaviors in the church and outside the church are very good as well as appreciable, and both of them bear good moral ethics. Hereby, church declares that church has no objection with regards to their holy marriage, and they are authorized to go on with their holy marriage without any hesitation. On this auspicious day, church, on behalf of all the members, wish them a happiest and blessed marriage life. They bear good and moral character. They are not related to me. Dated 14 April 2023. Place, Raikantang, Hunphun, Ukhrul District. Thank you.
ꯍꯧꯖꯤꯛꯇꯤ Act of Marriage ꯂꯩꯌꯦ, ꯑꯗꯨ administrator ꯃꯍꯥꯛꯅ ꯃꯍꯥꯛꯀꯤ ꯃꯇꯝ ꯑꯗꯨ ꯂꯧꯕꯤꯕꯅꯤ꯫
दिँदै ख्रीष्टको नाउँमा आजको यो शुभ अनि पवित्र विवाहमा हाम्रो भाइ बहिनीहरूलाई पवित्र विवाहको बन्धनमा बाँधिएको देख्न साथसाथै उहाँको निम्ति प्रार्थना गरिदिनु हुन भित्रिएका प्रियजनहरू, पास्टर, प्रचारकहरू, मुमा बुबाहरू सबैलाई म आजको एडमिनिस्ट्रेटरको रूपमा होस् या मण्डली अन्तर्गत पवित्र विवाह होस्, यहाँहरूले मलाई यो एडमिनिस्टर गर्ने समय विशेष दिनुहुन्छ। यसको निम्ति म मण्डलीलाई मेरो हृदयको अन्तःकरणबाट पनि धन्यवाद दिन चाहन्छु। सायद यो हामीले यो नयाँ चर्च इनोग्रेट गरेदेखि यो first holy marriage. You guys are lucky, huh? Good, हस्। अनि असल समय परमेश्वरले हामीलाई दिनुभयो। अनि हुन त हामीले समयमा सुरु गर्न त सकेनौँ, भए तापनि हामी समयमै अन्त गर्नेछौँ। ꯑꯩ ꯃꯩꯇꯩꯂꯣꯟꯗ ꯑꯗꯨꯒ ꯅꯦꯄꯥꯂꯤ ꯂꯣꯟꯗ ꯑꯅꯤꯃꯛ ꯉꯥꯡꯕꯁꯦ ꯇꯧꯖꯔꯔꯣꯏꯒꯦ꯫ ꯍꯥꯏꯕꯗꯤ ꯑꯩꯁꯨ ꯂꯥꯞꯅ ꯂꯥꯛꯄꯅꯤꯅ ꯊꯨꯅ ꯂꯣꯏꯁꯤꯜꯂ ꯆꯠꯅꯤꯡꯕꯁꯨ ꯑꯃꯁꯨ ꯂꯩꯕ ꯀꯣ꯫ ꯑꯗꯨꯅ ꯑꯌꯥꯝꯕꯁꯦ ꯑꯩꯈꯣꯏꯁꯤ ꯂꯣꯀꯦꯜꯒꯤ ꯃꯤꯁꯤꯡꯁꯦ ꯑꯩꯈꯣꯏꯁꯤ ꯍꯣꯂꯤ ꯃꯦꯔꯤꯖꯀꯤ ꯃꯇꯥꯡꯗ or Christian coupleꯒꯤ ꯃꯇꯥꯡꯗ ꯑꯗꯨꯝ ꯑꯌꯥꯝꯕ ꯈꯪꯕ ꯈꯛꯇ ꯑꯣꯏꯕꯅꯤꯅ ꯑꯩ ꯑꯌꯥꯝꯕꯁꯦ ꯅꯦꯄꯥꯂꯤ ꯂꯣꯟꯗ ꯑꯗꯨꯝ ꯉꯥꯡꯈ꯭ꯔꯒꯦ꯫ म यो ꯑꯌꯥꯕ दिन माग्न चाहन्छु, ꯑꯌꯥꯕ ꯄꯤꯕꯤꯌꯨ ꯍꯥꯏꯅ ꯅꯣꯜꯂꯨꯛꯅ ꯑꯩ ꯍꯥꯏꯖꯕꯅꯤ꯫ ꯃꯔꯝꯗꯤ two languages ꯑꯣꯏꯕ ꯀꯥꯟꯗ overlappingꯁꯨ ꯌꯥꯝ ꯂꯩꯒꯜꯂꯤ꯫ ꯑꯗꯨꯅ आजको यो विवाहको कार्ड लिन भाइ आफै मेरो घरमा आउनुभएको थियो। त्यति बेलै कङ्ग्रेचुलेट त गर्नु पाइनँ पनि। अनि आजको यो विवाहमा अरू पनि धेरै मानिसहरू आउन चाहिरहेका थिए, भए तापनि भाइ पनि त्यहीँको, मै पनि त्यहीँको, होइन? आजको पुरोहित र बेहुला त वहीँको हो नि, बेहुली उहाँ ल्याइदिएको भए त भइहाल्थ्यो नि, हामी किन यहाँ आउनु पर्छ नि? यो उखरुलको मान्छेहरू पनि कोही बात छैन। उहाँ अहिले हाम्रो रेगुलर मण्डली अलिक सुरु भइसकेको छैन। पछि पछि हामीलाई खाएको यताको बेहुली लिन आयौँ भने उतै भइहाल्छ ल। अब मण्डली उहाँ पनि सुरु हुँदैछ नि। तर जे होस्, तपाईँहरू सबैले साथ दिनुभयो, होइन? हाम्रो भाइ बहिनीहरूलाई आज यस्तो पवित्र विवाहमा बाँध्नको निम्ति परिवारले हौसला दिनुभयो, होइन? यसमा परिवारको धेरै ठुलो योगदान छ। अनि विशेष गरी यता भाइलाई त म चिन्न त चिन्छु, तर एकदमै गहिरो रूपले त चिनेको छुइनँ। र पनि बहिनीलाई चाहिँ हामी कतिवटा मिनिस्ट्रीमा सँगै काम गरेको कारणले नि हामीले चिनिरहेको हो। एकदमै परमेश्वरमा लीन भएको व्यक्तिहरू हुनुहुन्छ। अनि म धन्यवाद दिन्छु यो चर्चलाई मलाई यो दिनुभएकोमा। अब यो चर्चले दुवैजनाको यहीँको यो के अरे मेम्बर भएको कारणले गर्दाखेरि, तपाईँहरूले यो दुईजनाकै सिफारिस दिनुभएको कारणले गर्दाखेरि अब दुवै पक्षबाट पवित्र विवाहको लागि सिफारिस पत्रहरूलाई जिम्मा दिइसकेको कारण म परमेश्वरको सेवाको निम्ति अभिषिक्त उहाँको दासले यो शुभ कार्यक्रमलाई अगाडि बढाउँदा हुन्छ, होइन? Can I go ahead? Can I go ahead?
All right, thank you. म आराधनाको लागि आह्वान गर्न चाहन्छु यहाँहरूलाई। यशायाहको पुस्तकबाट यसरी लेखिएको छ, 61 अध्यायको 10 पदमा यसरी लेखिएको छ, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्र ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर, पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। पहिलो यूहन्ना 4 अध्यायको 16 पद। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। अहिले त पुरा प्रेस कन्फरेन्स गरे जत्तिकै भयो नि, माइक्रोफोनै microphone. It's too confusing again. All right. Thank you, Surya भाइ। Ephesians chapter 3 verse 18, 19 मा यसरी लेखिएको छ, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हौ। हामी छोटो परमेश्वरको वचन हेर्नेछौँ। Genesis chapter 2 verse 18 मा यसरी लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वनपशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पंक्षी र सबै वनपशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी श्रीमतीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। वचन पढाइमा परमेश्वरका आशिष रहोस्। विवाह भनेको अब सबै जातिमा छ अनि सबै विश्वासहरूमा छ विवाह भनेको। तर विशेष गरी ख्रीष्ट येशूमा विश्वास गर्नेहरू जब परमेश्वरको नाउँमा यसरी विवाह गर्न चाहन्छन्, त्यस विवाहलाई चाहिँ हामीले चाहिँ अर्को एउटा टाइटल दिएको छ, त्यो चाहिँ के भन्छ? पवित्र। पवित्र भनेको चाहिँ प्योर, क्लियर हुने, पवित्र भनेको चाहिँ होली, HOLY, होली, होली भन्छ। अनि यो पवित्र विवाह गर्ने व्यक्तिहरू चाहिँ उनीहरूको आचरणमा, चालचलनमा, शील स्वभावमा, विश्वासमा, दिनदिनको जीवनमा उनीहरूको क्यारेक्टरमा परमेश्वरको इच्छा अनुसारको असल जीवन व्यक्ति भएको, एकदमै पवित्र जीवन जिएको व्यक्ति हुनुपर्छ भन्ने कुरा त्यहाँ हामीले देख्छौँ। त्यसो भने why do people get married? किन मानिसहरू विवाह गर्छन् त भन्दाखेरि, होइन, to have someone to take care of them, कसैले उसको सहायता गरोस् नि, मेरो लागि कोही सङ्गी रहोस्, मेरो हृदयको कुराहरू बुझिदिने कोही व्यक्ति रहोस् भनेको कारणले मानिसहरूले के अरे, विवाह गर्छ। यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरले सारा सृष्टि गर्नुभयो। अनि सृष्टि गर्दाखेरि छैठौँ दिनमा, सृष्टिको छैठौँ दिनमा उहाँले मानिसलाई सृष्टि गर्नुभयो। तर मानिसलाई सृष्टि गर्नुभन्दा अगाडि संसारमा परमेश्वरले सबै कुराहरू सृष्टि गरिसकेको थियो। मानिसलाई चाहिने हरेक खाँचोहरू परमेश्वरले अगाडि नै तयारी बनाएर राखिदिनु भयो। तर परमेश्वरले मान्छे चाहिँ एउटा मात्रै बनाउनु, सुरुवातमा मानिस बनाउनु, त्यो चाहिँ छोरा मानिस बनाउनु, जसको नाम आदम हो। आदम भनेको अर्थ नै मानिस। जब परमेश्वरले आदमलाई बनाउनु भयो, सबै पशु पक्षीहरू जोडी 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 परमेश्वरले बनाउनु भयो। अनि आदमको अगाडि ल्याइदिनु भयो, किनभने सारा समस्त अधिकार चाहिँ आदमलाई दिएको थियो। आज हामीले सारा संसारको, होइन, सबै जीवजन्तुहरू, पशु प्राणीहरू, हामीले सबै हलचल गर्ने लिभिङ बिइङ्सहरूलाई हेऱ्यौँ भने मानिस जतिको इन्टेलिजेन्ट नि, मानिस जतिको ज्ञान भएको अरू कुनै पनि पशु पक्षीहरूमा हामीले पाउँदैनौँ। कतिवटा पशु पक्षीहरूलाई हामीले ट्रेनिङ दिँदाखेरि चाहिँ हामीले सिकाएको सिकाएको चाहिँ उसले बोल्छ, होइन? सुगाले पनि बोल्छ नि त, होइन? अनि एउटा माछा हुन्छ, ठुलो माछा डल्फिन भन्ने, तिनीहरूले पनि हामीले जे गरायो त्यो गर्छ, त्यो चाहिँ ट्रेन्ड हो नि। तर मानिसलाई चाहिँ परमेश्वरले उहाँको ज्ञान, उहाँको बुद्धि अनि उहाँको प्रतिरूप दिएर मानिसले बनाउनु भयो। अनि मानिसको अगाडि सबै कुराहरू ल्याइदिनु भयो। अनि मानिसहरूले चाहिँ त्यो सबै कुराको नाम राख्यो। यदि आदम नेपाली थियो भने, होइन, रुखको पनि नागे होरागे के के त्यसले नै राखेको, होइन? गाई गोरु भेडा बाख्रा हामी भन्छौँ नि, तर सायद त्यो नेपाली होइन होला, हुन पनि होला सायद, थाहा भएन, होइन? अब पछि उहीँ पुगेर सोध्छु, ओके। तर जे होस्, परमेश्वरले मानिसलाई बनाउनु भयो। जाति त पछि पछि त्यो बाबेलको धराबाट जब भाषा छुट्यो नि तब जाति छुट्टिँदै छुट्टिँदै आएको। सुरुवात त हामी एउटै हो, बोट त एउटै हो, होइन? आँपको बोटमा आँपै फल्छ, होइन? आँपको बोटमा नस्पति बोट त पाउँदैन। ओके, त्यहाँ ग्राफ्टिङ गरेको छैन भने, तर हिजो आज त ग्राफ्टिङ गर्नु एनिवे, परमेश्वरले सबै कुराहरू उसको अगाडि ल्याइदिनु भयो। अनि नाम जाँदै नाम दिँदै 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 गर्दाखेरि, नाम दिँदै दिँदै गर्दाखेरि सबै हेर्दा जोडी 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 देख्यो, तर मानिसले आफ्नो लागि जोडी चाहिँ देखेन, किनभने परमेश्वरले बनाइदिनु भएकै थिएन। आज हामीलाई कुनै चिज पनि यदि मलाई खाँचो, when I need it नि, जब मलाई खाँचो पर्छ र मलाई ल्याइदिन्छ नि, त्यो मैले माया गर्छु। तर मसँग अलरेडी छ भने मानिसले त्यसलाई अर्को पनि ल्याइदियो भने मलाई त्यसलाई माया लाग्दैन नि। त्यसकारण मानिसले खाँचो बुझ्नुपर्छ। त्यो आदमले पनि मलाई यो खाँचो छ भनेर बुझोस् भनेर परमेश्वरले उसलाई नि, I need this नि, मलाई यो चाहिन्छ, विदाउट it, होइन, त्यो छैन भने म चाहिँ एलोन भएको छु भनेर बुझ्नको लागि, होइन। अनि सबै कुराहरूको नाम राख्दै जाँदाखेरि यसो हेर्दा परमेश्वरले आदम त खुसी छैन, मानिस त खुसी छैन, होइन, सबै थोक अगाडि ल्याइदियो त खुसी छैन। मानिस अब भोक्रे हो, I need someone नि। अब घोडालाई भन्दा पनि बिचराले त्यो गरिदियो त बुझ्दैन, होइन, हात्तीहरू। अनि उसको हृदयको बुझिदिने, उसको बोझ बुझिदिने नि, उसको के भन्छ ह्याप्पिनेस सेयर गर्ने, स्याडनेस सेयर गर्ने नि, दुःख सुख बाँड्ने, उसलाई ऊ जस्तै चाहियो। जब उसलाई थाहा भयो तब परमेश्वरले उसलाई God I need this, परमेश्वर मलाई यो चाहियो दिनुहोस् न भनेन के, होइन। छोराछोरीले आमबाउलाई बाबा मलाई यो चाहियो नभने पनि आमबाउलाई अलरेडी थाहा हुन्छ, मेरो छोरालाई यो चाहियो है, मेरो छोरीलाई यो चाहियो है नि। बाबाहरूलाई चाहिँ बाबा आमालाई थाहा हुन्छ, सायद कतिजनाले जवान हुनुहुन्छ तपाईँहरूलाई थाहा भएको छैन होला, तर विवाह गर्ने थाहा हुन्छ, मेरो नानीलाई यो चाहियो भनेर we know it, हामीलाई थाहा हुन्छ। परमेश्वरलाई थाहा भयो यो मानिसलाई जोडी चाहियो भनेर। अनि परमेश्वरले के गर्नुभयो, यहाँ अघि बाइबलमा हामीले पढ्दै थियौँ, आदमको निम्ति सुहाउँदो सहयोगी भनेको छ। सहयोगी भनेको चाहिँ के हो? सहयोग भनेको चाहिँ सहायता गर्ने हो नि, सुहाउँदो सहयोगी, त्यही पनि अर्डर, एकदम सुहाउँदो, सुइटेबल सहयोगी नि, हेल्पर परमेश्वरले बनाउनु भयो भनेको छ। तर कसरी बनाउनु भयो भने परमेश्वरले आदमलाई माटो लिएर बनाउनु भयो नि, माटो लिएर बनाएर सास फुकिदिनु भयो। परमेश्वरले आदमको श्रीमतीलाई पनि माटो लिएर सास फुक्न सक्नुहुन्थ्यो, he could do it नि, गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन, किनभने उसले माया गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आदमलाई मस्त निन्द्रामा राखेर एउटा करङ निकाल्नु भयो। अब विद्वानहरूको भनाइअनुसार आदम छोरा मानिसको यो देब्रे करङबाट छोरी मानिस बनाएको, गर्नुहोस् त कतिवटा छ, यताको भन्दा यता एउटा कम्ती हुन्छ रे छोराहरूको, गर्नुहोस् है, मैले त गर्न भ्याएको छुइनँ होइन, छाला पनि बाक्लो छ सायद भ्याउँदैन, लुतेहरूले त गर्दा हुन्छ। एनिवे, परमेश्वरले एउटा करङ निकालेर चाहिँ हवा बनाउनु भयो। करङ पनि देब्रेपट्टि। तपाईँको हार्ट कतातिर छ? तपाईँको हृदय, मुटु भने कता छ? Which side is your मुटु? लेफ्ट। मुटु यहाँ थियो नि त, दिलको धड्का धुप धुप गर्ने नि। अनि मुटुको छेउ भनेपछि मान्छेले माया गर्छ के, हाम्रो नेपालीले त ढुक्का जोड्न एकदम जान्दैन अनि भएको कुरा हो नि। अनि परमेश्वरले त मुटुको छेउको करङ निकालेर हवा बनाइदिनु, श्रीमती बनाएर चाहिँ ल्याइदिनु भयो भने आदम भएको ठाउँमा ल्याइदिनु भयो। बाइबल अनुसार चाहिँ नि, बाइबल अनुसार चाहिँ विवाह चाहिँ बेहुलाको चर्चमा हुन्छ भनेको छ है, याद राख्नु। लोकल चर्च के सोधेर बस्छ नि, पठाइदिनु भयो नि, कोही मान्छे।
परमेश्वरले श्रीमती ल्याइदिनुभयो। तब उसले त्यो श्रीमती, उसले नाम राख्यो। के नाम राख्यो भने यहाँ परमेश्वरले करङबाट बनाइएको मान्छेलाई ल्याइदिनु भयो नि, त्यो मान्छेले उसको नाम के राख्यो? स्त्री राख्यो नि। स्त्रीको अर्थ नै के हो? पुरुषबाट बनाइएको। त्यसकारण स्त्रीहरूले ज्यादा घमण्ड गर्न मिल्दैन है नि। स्त्री चाहिँ पुरुषको पार्ट हो नि। तर यहाँ परमेश्वरले भनेको कारणले गर्दाखेरि चाहिँ के भनेको छ भने उनीहरू चाहिँ सहयोगी, हेल्पर हो। अनि म्यारिज भनेको चाहिँ 50-50 पार्टनरसिप होइन। म्यारिज चाहिँ पार्टनरसिप बिजनेस जस्तो होइन, म्यारिज चाहिँ रिलेसनसिप, यो चाहिँ सम्बन्ध नि। अनि they are no longer two but one भनेको तिनीहरू अब चाहिँ विवाह गरेपछि दुईटा होइनन्, उनीहरू चाहिँ एउटा हो, एउटै शरीर भए। अब मेरो शरीरमा मलाई यो बुढी औँलामा काँडाले घोच्यो भने मेरो डल्लै शरीरले यसको दर्द नि, यसको दुःख चाल पाउँछ नि। मेरो अरू हातहरूले ल तँ बुढी औँला त ठिक्क पऱ्यो त भन्दा त भएन नि, है, हुँदैन नि, किनभने त्यही पार्ट। अनि श्रीमानको दुःख श्रीमतीले बुझ्छ, श्रीमतीको दुःख श्रीमानले बुझ्छ। अनि परमेश्वरले आज हाम्रो भाइको करङ त यहाँ उफ्रमा राखिदिएको रहेछ, होइन? अनि परमेश्वरले जोड्नुभएको जोडी आज हामीले हेऱ्यौँ भने एकदमै विचित्र किसिमको नि। अनि परमेश्वरको अगाडि चाहिँ जाति छैन, परमेश्वरको अगाडि चाहिँ सिर्फ दुई जाति छ, छोरा मान्छे, छोरी मान्छे, that's it, होइन? त्यही हिजो आज त के भएको छ संसारमा, विकसित देशहरूमा गर्न थाल्यो कि अब तिनीहरूले नानी एडप्ट गर्छ अरे क्या, सेम एउटै योको मान्छेहरूले नि त। अब नानी एडप्ट गर्यो भने त नानी चाहिँ कसलाई चाहिँ मम्मी, कसलाई चाहिँ ड्याड भन्नु ल त? अब दुइटै ड्याडी नै ड्याडी छ, अरू दुइटै मम्मी नै मम्मी छ। So confusion to the child, होइन? तर त्यो चाहिँ परमेश्वरले बनाउनु भएको अर्डर चाहिँ होइन। परमेश्वरले बनाउनु भएको अर्डर चाहिँ मेल एन्ड फिमेल, होइन? सबै स्पेसिसहरूमा पाउँछ। अनि त्यो मेल एन्ड फिमेल चाहिँ परमेश्वरको अर्डर हो। यो अर्डर फुलफिल गर्ने चाहिँ आज हामी परमेश्वरको सर्वश्रेष्ठ सृष्टि गरम हुन थालेछ नि। ओके, त्यस कारणले गर्दाखेरि यहाँ यसरी लेखिएको छ, परमेश्वरले मानिसलाई आफ्नो श्रीमतीलाई प्रेम गर्नु भनी दिएको छ, प्रेम गर्नु भनी। त्यस कारणले गर्दाखेरि, किनभने आफ्नो शरीर आफूले प्रेम गरिँदैन र, होइन? मेरो शरीरलाई म प्रेम गर्छु नि, ओके, मेरो शरीरको म ख्याल गर्छु, हो, मेरो टाउकोलाई जाडो हुन्छ भनेर टोपी लगाइ पठाउँछु, होइन? खुट्टालाई दुख्छ भनेर जुत्ता लगाइ पठाउँछु। I care myself, मैले आफैलाई केयर गर्छु। त्यसरी नै श्रीमान श्रीमती पनि उनीहरू एकअर्काको भएको कारणले गर्दाखेरि आफ्नो शरीरलाई आफ्नो ख्याल राख्नुपर्छ भन्ने त्यो प्रिन्सिपल, म्यारिजको प्रिन्सिपल, सिद्धान्त एउटा हो, त्यो हामीले भुल्नु हुँदैन। अनि विवाहलाई बाँध्ने बन्धन नै के हो भन्दाखेरि चाहिँ विवाहलाई बाँध्ने बन्धन चाहिँ त्यो औँठी र पोते होइन। विवाहलाई बाँध्ने बन्धन चाहिँ प्रेम हो, एकअर्काप्रतिको प्रेम हो। त्यसकारण हामी विवाहमा भन्छौँ, जब मृत्युले हामीलाई छुट्याउँदैन तबसम्म हामी गरिब दुखी भए तापनि कुनै, होइन, गरिबीमा पनि, हामी सम्पन्नतामा पनि, बिरामीमा पनि, होइन, हामी संसारमा कति देख्छौँ, कतिवटा श्रीमतीहरूले श्रीमान अलिक गरिब हुन थालेपछि अर्कैतिर टाप पर्छ, होइन? त्यो होइन। म्यारिज भनेको चाहिँ त्यो होइन। त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ लेजर भन्छ नि, त्यो चाहिँ आनन्द मात्रै हो, होइन? अनि विवाह भनेको चाहिँ कुनै पनि समय, कुनै पनि समयमा साथ रहने, त्यो चाहिँ विवाह। अनि त्यो प्रेम चाहिँ जसलाई हामीले बाँधेको छ, हामीलाई श्रीमान श्रीमतीलाई बाँधेको त्यो प्रेम चाहिँ कहिले खतम नहुने प्रेम हो, होइन? नेपालीमा एउटा भनाइ छ नि, छोरा मान्छेले पहिले केटाले अब केटीलाई मन पराउँदा, "ए, तिमी मसँग बिहा गर, तिमीलाई म आकाशको तारा खसाइदिन्छु।" मैले त भन्नु भ्याइनँ, सायद कतिजनाले अनुभव मान्नु छैन, होइन? आकाशको तारा खसाइदिन्छु, पुगेकै छैन, कहाँबाट खसाइदिन्छु, होइन? तर पछि विवाह भइसकेपछि झगडा गर्दा चाहिँ, "खै अस्ति त तारा खसाइदिनु।" "चुप लाग, अहिले म तेरो तारा खसाइदिन्छु।" होइन? विवाह भइसकेपछि तारा खसाइदिनु। अनि अघिको जुन प्रेम थियो, जुन एट्र्याक्सन थियो नि त्यो विवाह हुनुभन्दा पहिले, अब श्रीमान पनि अलिक बुढो हुँदै चाउरी हुँदै गएपछि त अब कहाँको जवान जस्तो पुटुस्स परिन्छ त हो, होइन? अब श्रीमती पनि त्यस्तै हो नि त। परमेश्वरको आशिष आएपछि, होइन, एक दुईवटा सन्तानहरू हुँदै गएपछि, घरको कामहरू गर्दै पछि पहिलेको जस्तो ब्युटिफुल त कहाँ हुन्छ? तर कतिजनाले त मेन्टेन गरिरहेको छ। हिजो त ब्युटिफुल मेन्टेन गर्न पनि पार्लरहरू कति छँदैछ नि। तर त्यो ब्युटी भनेको होइन कि, अहिले चाहिँ इनर ब्युटी भनेको हाम्रो चाहिँ भित्रको सुन्दरता चाहिँ के हो? भित्रको सुन्दरता चाहिँ आफूलाई भन्दा अरूको इज्जत गर्नु, होइन? त्यो चाहिँ भित्रको सुन्दरता। आफूलाई भन्दा अरूलाई प्रेम गर्नु, त्यो भित्रको सुन्दरता। अनि हाम्रो म्यारिजको लङ लास्टिङ चाहिँ के हो? त्यही नै हो। त्यस कारणले गर्दाखेरि म्यारिजमा चाहिँ के हुनुपर्छ? ओपन कम्युनिकेसन नि हुनुपर्छ। कतिजनाले चाहिँ भन्छन्, होइन, विवाह गर्नुभन्दा पहिला त यो गरिदिन्छु, फल्लो गरिदिन्छु, भनिदियो त गालीको भयो, खोइ त होइन, यो पनि पुगेन मलाई, यो पनि पुगेन भनेर चाहिँ श्रीमानलाई चाहिँ उम्ला भाँच्दै देखाउने चाहिँ होइन है। विवाह भनेको त दुईजनाकै बन्धन हो। Both have to work hard, होइन? दुवैजनाले बराबरी मेहनत गर्नुपर्छ अनि दुवैजनाले फल पाउँछ नि त, होइन र? अझै पनि हाम्रो मेन्टालिटी के छ भने, अझै पनि हाम्रो मेन्टालिटी छोरा मान्छेले चाहिँ कमाएर ल्याउनुपर्छ, छोरी मान्छेले चाहिँ फुर्मास गर्ने जानुपर्छ। त्यो चाहिँ म्यारिज प्रिन्सिपल चाहिँ होइन है हजुर। त्यही कारण हाम्रो धेरै म्यारिजहरू भत्कियो। बिचरा छोरा मान्छे 2 दिन बिरामी भएर थलो पऱ्यो भने, होइन, 2 दिन थलो पऱ्यो भने श्रीमतीको पार्लर जाने पैसै हट्छ, अझै चुम्दा भनेको त्यो ठिक होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के भनेको छ बाइबलमा भने, be completely humble and gentle, be patient, bearing one another in love. हामी चाहिँ के हुनुपर्छ? हामी चाहिँ नम्र हुनुपर्छ अनि जेन्टल, इमान्दार हामी हुनुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि विवाह भनेको चाहिँ अब अहिले यङ्स्टर्सहरू चाहिँ हामीले विवाह चाहिँ टु मच अरूको एडभाइसमा हेर्नु हुँदैन, अनि अरूको हेर्नु हुँदैन। ऊ हेर त फल्नुकोले त, होइन, ऊ यस्तो रेफ्रिजरेटर ल्याइदिएछ, होइन, ऊ यस्तो वासिङ मेसिन ल्याइदिएछ, मेरो चाहिँ हात पिल्सिसक्यो हात, त्यो तपाईँको कोट धुँदा धुँदा, खोइ त मेरो, जब औकात हुन्छ ल्याइदिन्छ नि त, होइन र? Don't compare your husband with others. I know you will not, होइन? Because you have already learned a lot, होइन? तपाईँको हस्बेन्डलाई अरूसँग कम्पेयर नगर्नुहोस्। परमेश्वरले तपाईँलाई उही दिएको छ। साट्न मिल्छ? कसैले पनि मिल्छ पनि भन्नु भएन, मिल्दैन। किनभने तपाईँहरू दुईजनाको सेप अर्कै छ नि, होइन? साट्न पनि मिल्दैन। कतिजनालाई विवाह चाहिँ भालुको कम्फर्ट हुन्छ, थाहा छ भालुको कम्फर्ट भनेको? तर विवाह चाहिँ भालुको कम्फर्ट होइन। परमेश्वरले डिजाइन गर्नुभएको चाहिँ विवाह चाहिँ भालुको कम्फर्टको निम्ति डिजाइन गर्नुभएको। परमेश्वरले म्यारेज डिजाइन गर्नुभएकै नै आनन्द मनाउनु, उहाँको सृष्टिलाई धन्यवाद दिनको निम्ति मिलेर नि। ओके, एउटा हातले जत्रो लोड उठाउँछ नि, दुईटा हातले डबल उठाउन सक्छ। ओके, अनि त्यही आज हामीले सबैभन्दा पहिले चाहिँ हामीले परमेश्वरमा हामीले डिपेन्ड गर्नुपर्छ। अनि हाम्रो म्यारेजमा, हाम्रो विवाहमा यदि ख्रीष्ट येशूको उपस्थिति छैन भने त्यो विवाह फलवन्त हुँदैन भनेर हामी भन्न चाहन्छौँ। बाइबलले पनि त्यही भनेको। हामीले देख्छौँ, जब ख्रीष्ट येशू सेवकाई गर्दै जानुहुन्थ्यो, काना भन्ने एउटा सहरमा पुग्नुभयो। अनि त्यो सहरमा एउटा त्यो विवाहमा एकदमै रसमा एकदम चाहिने नभई नहुने चिज खतम भयो। तब येशू ख्रीष्टले उनीहरूको त्यो विवाह गर्ने बेहुलाको बाउको बदनाम हुनबाट त्यो नभई नहुने चिज प्रोभाइड गरेर त्यो बदनाम हुनुबाट बचाउनु भयो, विवाह आशिष पारेको। आज धेरै श्रीमान श्रीमतीहरू यदि हामी हाम्रो आफ्नो क्वालिटीमा मात्रै नि, आफ्नो उसमा मात्रै डिपेन्ड गर्छौँ र परमेश्वर हामीबाट एब्सेन्ट हुनुहुन्छ भने, हो, हामीसँग अरूसँग भएको चिज नहुन सक्ला, तर हामीसँग ख्रीष्ट येशू हुनुहुन्छ। आमेन, आमेन, एभ्रिबडी। त्यो Jesus presence should be there in the family. Otherwise, होइन, हामी कपलहरू, ꯑꯩꯈꯣꯏ कपलसिङ चाहिँ यामना क्वालिफाइड होइबसु याइ, होइन? हामी क्वालिफाइड पनि भएको हुनसक्छ, तर किनभने हामीले आफैले आफैलाई आफ्नो क्वालिटीमा मात्रै के यो डिपेन्ड गर्‍यौँ भने हाम्रो म्यारिज फेल हुन्छ। मैले अहिले अलिकति यो म्यारिजको विषयमा भन्न परेको कारण, हिजो बेलुका मैले यहाँ रिहर्सल गर्न पाउँथेँ भने मेरो स्पिच लामो हुने थिएन। सबैलाई किन सिकाउनु, यिनीहरू दुईजनालाई सिकाउँदा भइहाल्यो। यिनीहरूलाई दुईजनालाई मैले हिजै सिकाउनु पर्ने। अनि हिजो बेलुका यहाँ रिहर्सल गर्नु, म यसरी आउँछु, तिमीहरू यसरी आउनु, म यो भन्छु, तिमीहरू यो गर्नु। अनि मेरो म्यारिज काउन्सिलिङ 3 घन्टाको क्लास हुन्छ क्या, त्यो हिजो बेलुका गर्नुपर्ने थियो। अनि अब हिजो बेलुका गर्न पाइएन, अनि आज उनीहरूलाई सुनाउँदा तपाईँहरूलाई पनि चाहे पनि नचाहे पनि सुन्दै गर्नु। तर यो चाहिँ एकदम यो राम्रो वचन हो है, होइन? यो जान्नुपर्ने नै हो।
यो एकदम जान्नुपर्ने हो। त्यसकारण यो हामीले स्किप गर्न सक्दैनौँ, यो हामीले यसलाई उयो गर्नै पर्छ, हामीले यसलाई समेट्नै पर्छ। त्यस कारणले गर्दाखेरि हो, तपाईँहरू सबैले मलाई क्षमा गरिदिनुहोस्, मैले अलिकति लामो समय लिनै कर लाग्यो, किनभने त्यो मैले मेरिटल काउन्सिलिङ बेलुका लिन नसकेको कारणले हो। अनि जब परमेश्वरले हव्वालाई ल्याइदिएपछि उसले चाहिँ भन्यो, उसले देख्ने बित्तिकै यो स्त्री हो, यो त मेरो करङबाट बनिएको। हामीले आफ्नो चिन्छौँ नि। अब यहाँ यो अघि जुत्ता खोलेर बसेको थियो भने बाहिर सबै जुत्ता 200वटा थियो भने म मेरो जुत्ता चिन्छु नि, चिन्छु कि चिन्दिनँ? कतिजनाले चाहिँ चिने पनि अलिक राम्रो चाहिँ लगाएर उसको थोत्रै छोडेर जाने होइन। कति ठाउँ हामीले हेऱ्यौँ भने मैले त गरेको थिइनँ त्यस्तो, फेरि मेरो त अरूसँग साइज मिल्दैन, खुट्टा सानो छ क्या, मान्छे ठुलो खुट्टा सानो छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो आफ्नो पार्ट चिन्छौँ नि। त्यसरी नै आदमले आफ्नो पार्ट चिन्यो क्या, She is me, ऊ म हो नि, किनभने मेरो पार्टबाट ऊ बनिएको कारणले गर्दाखेरि उसलाई स्त्री भनिनेछ भन्ने यहाँ बाइबलमा यसरी भनिएको छ। यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ। किनभने वाइ? किनभने तिनी पुरुषबाट निकालिएकी थिए। आमेन। हुन्छ, हामी अब अगाडि बढौँ। हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यस पश्चात विवाहको रसममा अगाडि बढ्नेछौँ। ल, जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको अनुग्रहको कारणले हामीले गरेको प्रार्थनाहरू प्रभु तपाईँले सुनिदिनु भएको कारणले आज यी दुईजना हाम्रो नानीहरू प्रभु तपाईँको चरणमा श्रीमान र श्रीमती हुन, दम्पति हुनको निम्ति तपाईँको इच्छा अनुसार प्रार्थना साथ हामी यो कार्यक्रम सम्पन्न गर्न भ्याउन सकेका छौँ। धन्यवाद दिँदछौँ। पिता परमेश्वर, हामीलाई विश्वास छ तपाईँले यी दुईजनालाई एकअर्काको निम्ति नै तपाईँले सृष्टि गर्नुभएको थियो अनि तपाईँको योजना अनुसार नै उनीहरूको भेट भएर, उनीहरूको बिचमा चिनजान भएर प्रभु एकअर्काको निम्ति उनीहरूले बनिएको उनीहरूलाई आफैले चिनेर बुझेर अनि आजको यो दिन प्रभु तपाईँलाई महिमा दिन, तपाईँको इच्छा पुरा गर्न यत्तिका जन प्रभु तपाईँका जनहरूको अगाडि साक्षी दिएर विवाहित श्रीमान श्रीमती हुनको निम्ति उनीहरू तयार छन्। विशेष यो कार्य गर्नको निम्ति पिता परमेश्वर तपाईँले आफ्नो दासलाई पनि टाढाबाट यहाँ ल्याइ पुर्याइदिनु भयो, धन्यवाद दिँदछौँ। अब उसो प्रभु पवित्र कार्य गर्नमा म आफैलाई तपाईँको चरणमा समर्पण गर्दछु। अब उसो पनि प्रभु तपाईँले डोर्याउनुहोस् ख्रीष्ट येशूको नाममा, आमेन। ओके, ख्रीष्टमा सबै प्रियजनहरू, आज हामी जीवित परमेश्वरको उपस्थितिमा यी दुईजनालाई पवित्र विवाहको बन्धनमा बाँधिदिन भेला भएका छौँ। यो विवाह परमेश्वर आफैले अदनको बगैँचामा सुरु गरिदिनु भएको हो। विवाह परमेश्वरले जब आदम र हव्वालाई सृष्टि गर्नुभयो, बाइबल अनुसार त्यति बेला पाप पसेकै थिएन। सो विवाह भनेको चाहिँ पाप रहित हुनुपर्छ भनेको है, पाप पसेकै थिएन। यो विवाह परमेश्वरले आफै सुरु गरिदिनु भएको साथसाथै प्रभु येशू ख्रीष्टद्वारा आशिषित भएको कारण आदर योग्य छ। Marriage is honorable. यसकारण स्मरण गरौँ कि यो विवाहको परिचालन परमेश्वर स्वयंले मानिस जातिको खुसी अनि विकासको लागि अभिषेक गरिदिनु भएको हो, अर्डेन गरिदिनु भएको हो। यस सम्बन्धले दाम्पत्य जीवनमा उत्साह ल्याउँदछ। हाम्रो उद्धारकर्ता ख्रीष्टले यो घोषित गर्नुभयो कि यही विवाहको कारणले मानिसले आफ्नो बुबा आमा बुबालाई छोडी आफ्नो पत्नीसँग रहन्छ। मर्कुस 10 अध्यायको 6 देखि 9 पदसम्म यसरी लेखिएको छ। तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनुभयो। यसै कारण मानिस आफ्ना बाबु र आमालाई छोडेर आफ्नी श्रीमतीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई हुँदैनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरलाई जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, मानिसले नछुट्याओस्। सबैले भन्नुहोस् आमेन। आमेन भन्नुहोस्। आमेन भनेपछि त्यस्तै होस् भनेको नि। जसलाई परमेश्वरले जोड्नु भएको छ, मानिसले नछुट्याओस्। अब यही वचनलाई हामीले यसरी रेफर गरी ख्रीष्ट येशूका चेलाहरूले पनि यो विवाहको बन्धनलाई आदर सम्मान, साँचो र चोखो प्रेम, एकअर्काको कमजोरीमा सहयोग दिन, एकअर्कालाई दुःख सुखमा सान्त्वना दिन र क्षणिक कुराहरूको भोग विलासको तिर्सना नगरी परमेश्वरलाई मनपर्दो परिवार बसाउने परामर्श दिएको पाइन्छ। यो पवित्र बन्धनमा बाँधिएकाहरूले चाहिँ एकअर्काको कमजोरीमा औँला नउठाएर, खोइ त यस्तो छु भन्थिस् त, खोइ त भन्ने नभएर एकअर्कालाई जीवनको हरेक परिस्थितिमा साथ दिने अठोट गरिसकेका हुँदछन्। अनि त्यति मात्र नभएर उनीहरू दुवैले एक चित्त एक हृदय भएर परमेश्वरमा प्रार्थना साथ आफ्नो परिवारले असल कुराहरूमा र पारिवारिक प्रगतिका कार्यहरूमा जुटिरहनेछ र परमेश्वरको इच्छा खोज्दै उहाँकै अनुग्रहमा विश्वासयोग्य र भरोसायोग्य जीवन व्यतीत गर्ने निर्णय लिइसकेका छन्।
म दुलहाको परिवार जति जतै यता बेहुलापट्टिबाट आउनुभएको छ नि, विशेष गरी परिवार चाहिँ एकपल्ट खडा हुन अनुरोध गर्दछु। दुलहाको परिवार, म तपाईँहरूलाई क्वेसन गर्नु छ। तिमीहरूको विवाह परमेश्वरलाई मनपर्दो बनाउन आवश्यक सबै ज्ञान, इच्छा र तौर तरिका तिमीहरूलाई सिकाइसक्यो भन्ने भरोसा राख। यी सबै कुराले गर्दा आजको दिन अति महत्त्वपूर्ण छ। जब दुई व्यक्तिहरूको विवाह हुँदछ, उनीहरू एक हुँदछन्, त्यसका साथसाथै दुवैपट्टिका परिवार पनि एक हुँदछन्। यसै कारण दुवै परिवारहरूले पनि यो जोडी, यो बन्धनमाथि हामी पनि सम्पूर्ण हृदयले विश्वास गर्दछौँ र यस पवित्र बन्धनलाई सुरक्षित र गठिलो राख्न या गठिलो पार्न हामी दुवैतिरका परिवारले प्रयत्न गरिरहनेछौँ भन्नुपर्ने हो। अब म दुलहाको परिवारलाई सोध्छु, के तपाईँहरू यो आजको जोडीलाई असल जोडी बनिएर, होइन, एकअर्कालाई हौसला दिएर अगाडि बढ्नको लागि तपाईँहरूले साथ दिन चाहनुहुन्छ? धन्यवाद, उहाँहरूको लागि ताली बजाइदिउँ। ओके, अलराइट। अब म यहाँहरूलाई भन्न चाहन्छु, दुलहीको परिवार जति हुनुहुन्छ, काइन्डली प्लिज स्ट्यान्ड अप, जतिजना हुनुहुन्छ। म तपाईँहरूलाई यही प्रश्न गर्न चाहन्छु, के तपाईँहरू पनि अहिले मैले भने जसरी नै नि, यी जोडीको बन्धनलाई हामी पनि सम्पूर्ण हृदयले विश्वास गर्छौँ र पवित्र बन्धनलाई सुरक्षित र गठिलो राख्न या गठिलो पार्न हामी दुइटै परिवारले भरपुर प्रयत्न गर्नेछौँ भनेर भन्न चाहनुहुन्छ? फ्यामिली सपोर्ट छ नि? Alright, thank you very much. उहाँहरूको निम्ति ताली बजाइदिउँ। धेरै धन्यवाद, तपाईँहरू बस्न सक्नुहुन्छ। अब म यहाँ दुलहा र दुलही अनि लोकन्ते लोकन्ती के के भन्छ होइन, एनिवे अहिले बुझ्यो भने भइहाल्यो। उभिदिनलाई म अनुरोध गर्दछु। ल, के पो थियो दुलहाको नाम त हो? ए हो, ए तपाईँलाई थाहा छ नि होइन? ओके भाइ राजु, के तपाईँले यो तपाईँको अगाडि उभिएको, उता हेर्नु उता, के तपाईँले यो तपाईँको अगाडि उभिएकी स्त्रीलाई पवित्र विवाहको बन्धनमा बाँधिएकी र एउटै हृदयमा जोडिएर आशिषित परिवार स्थापित गर्न परमेश्वरद्वारा दिएकी पत्नीको रूपमा स्वीकार गर्न चाहनुहुन्छ?
चाहन्छु।
ताली। के तपाईँले उसलाई संसारमा अरू स्त्रीहरूभन्दा श्रेष्ठ उच्च ठानी प्रेम र इज्जत र सान्त्वना दिनुहुन्छ?
दिनेछु।
ताली। तेस्रो प्रश्न, के तपाईँले उसलाई तपाईँ बाँचुन्जेल अरू विचार र इच्छा नगरी उसँग मात्र आफ्नो जीवन बिताउन चाहनुहुन्छ?
चाहन्छु।
माइक्रोफोन उता दिनु। आजको दुलही आशा, के तिमीले यो अगाडि उभिएको, तिम्रो अगाडि उभिएको यो पुरुषलाई पवित्र विवाहको बन्धनमा बाँधिएको र एउटै हृदयमा जोडिएको आशिषित परिवार स्थापित गर्न परमेश्वरद्वारा दिएको पतिको रूपमा स्वीकार गर्न चाहन्छौ?
चाहन्छु।
ताली। के तिमीले उसलाई संसारमा अरू पुरुषहरूभन्दा श्रेष्ठ ठानी प्रेम र इज्जत र सान्त्वना दिन चाहन्छौ?
चाहन्छु।
ओके। अब तेस्रो प्रश्न, के तिमीले उसलाई तिमी बाँचुन्जेल अरू विचार र इच्छा नगरी उसँग मात्र आफ्नो जीवन बिताउन चाहन्छौ?
चाहन्छु।
ताली बजाइदिनु। उहाँहरूले भनेको हामीहरूले बुझिहाल्यौँ। हामी सबैको अगाडि उहाँहरूले एकअर्काको निम्ति हामी बाँच्न चाहन्छौँ भनेको कुरा हामीले बुझ्यौँ। म एक दुईवटा बाइबल पद पढ्छु, तपाईँहरू त्यतिकै उभिराख्नुहोस् ल। निर्भर हुन्छ भनेर। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न त सेखी नै गर्छ। प्रेम हठी हुँदैन, न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त हुँदैन। आमेन। अब दुलहाले दुलहीको घुम्टो उघारिदिनु पर्यो। त्यो अगाडिको यो घुम्टो भन्छ नि, भेल, यसलाई दुईटा हातले पक्रेर चट्टै उघार्नुहोस्। ओके, ल ताली बजाइदिनु।
पहिला पनि दिएन त, कहिले कहिले जिस्कायो किनभने नर्भस हुन्छ क्या, त्यस कारणले गर्दाखेरि। यता जानु माइक ल। दुलहा र दुलहीले आफ्नो दाहिने दाहिने हात समात्नु पर्यो। Hold your hands together, right hand, yeah, that way. त्यो अब दुलहालाई ल, म जे भन्छु पछि पछि भन्ने ल। म भनेपछि तिमीले आफ्नो नाम भन्ने ल। म
म राजु रसाइली तिमी आशालाई
तिमी आशालाई आजको यो दिनदेखि उसो राम्रो दिन या नराम्रो दिनहरूमा सुखमा होस् या दुःखमा, बिरामी अवस्थामा होस् या स्वस्थतामा, हामीलाई मृत्युले नछुट्याउन्जेलसम्म
आजको यो दिनदेखि उसो राम्रो दिन या नराम्रो दिनहरूमा सुखमा होस् या दुःखमा, बिरामी अवस्थामा होस् या स्वस्थतामा, हामीलाई मृत्युले नछुट्याउन्जेलसम्म प्रेम गर्न र खुसी राख्न मेरी विवाहित पत्नी हौ भनी
प्रेम गर्न र खुसी राख्न मेरी विवाहित पत्नी हौ भनी परमेश्वर
परमेश्वर अनि उपस्थित सबै साक्षीको अगाडि स्वीकार गर्दछु।
अनि उपस्थित सबै साक्षीको अगाडि स्वीकार गर्दछु। ताली बजाइदिउँ। अब त्यो माइक उता दिनु, हात चाहिँ पक्रिराख्नु होला। म भन्दा आफ्नो नाम भन्नु ल। म
म आशा थापा
तपाईँ राजुलाई आजको यो दिनदेखि उसो राम्रो दिन या नराम्रो दिनहरूमा सुखमा होस् या दुःखमा, बिमारी अवस्थामा होस् या स्वस्थतामा, हामीलाई मृत्युले नछुट्याउन्जेलसम्म
तपाईँ राजुलाई आजको यो दिनदेखि उसो राम्रो दिन या नराम्रो दिनहरूमा सुखमा होस् या दुःखमा, बिमारी अवस्थामा होस् या स्वास्थ्यतामा, हामीलाई मृत्युले नछुट्याउन्जेलसम्म
प्रेम गर्न र खुसी राख्न मेरो विवाहित पति हौ भनी परमेश्वर अनि उपस्थित सबै साक्षीको अगाडि स्वीकार गर्दछु।
प्रेम गर्न र खुसी राख्न मेरो विवाहित पति हौ भनी परमेश्वर अनि उपस्थित सबै साक्षीको अगाडि स्वीकार गर्दछु।
आमेन। सबैले ताली बजाइदिउँ। औँठी लाउने औँला पक्रेर औँठी लगाइदिँदै यसो भन्नु पर्यो ल। म भन्छु ल। म मेरो चोखो प्रेमको र जीवनभर साथ निभाउने प्रतिज्ञाको चिन्ह यो औँठी तिम्रो यो औँलामा लगाइदिँदैछु।
म मेरो चोखो प्रेमको र जीवनभर साथ निभाउने प्रतिज्ञाको चिन्ह यो औँठी तिम्रो यो औँलामा लगाइदिँदैछु।
ल लगाइदिनु, लगाइदिनु, ताली बजाइदिनु सबैले। सायद औँठीदेखि बाहेक अरूको पनि छ होला, त्यो पोते पनि लगाइदिइहाल्नु पऱ्यो। त्यो चाहिँ हाम्रो नेपालीत्व भन्नु कि गोर्खात्व भन्नु होइन, समथिङ हाम्रो आफ्नोपना देखाउँछ। अलराइट, गो हेड, लगाइदिउ, केही भन्नु पर्दैन त्यो लामो। हामी चाहिँ ताली बजाइदिने त हो। ल फेरि अब दुलहीले दुलहालाई औँठी लगाइदिने, सेम प्रोसेस।
मेरो चोखो प्रेमको र जीवनभर साथ निभाउने प्रतिज्ञाको चिन्ह यो औँठी तपाईँको औँलामा लगाइदिँदछु।
चोखो प्रेमको र जीवनभर साथ निभाउने प्रतिज्ञाको चिन्ह यो औँठी तपाईँको औँलामा लगाइदिँदछु। लगाइदिनु पर्यो। हुन्छ। बन्धनमा बाँधिएका श्रीमान श्रीमती हुन तयार छौँ भनेर उहाँहरूले बाचा गरिसके अनुसार प्रभुको सेवक म रेभरेन्ड डाक्टर दीपक बर्देवाले उहाँहरूको निम्ति प्रार्थना गरिदिनेछु। आवाज निकालेर तपाईँहरू सबैले पनि would you please kindly pray for them together with me. म साथसाथै तपाईँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ, आवाज निकालेर होस् या ननिकालेर होस्, म उहाँहरूको निम्ति प्रार्थना गर्छु। ल, अनुग्रहद्वारा अप्रिलको 14 तारिक प्रभु तपाईँले यो भाइ र बहिनीको निम्ति, भाइ राजु अनि आशाको निम्ति उहाँहरू बाँचुन्जेलसम्म एकअर्कामा श्रीमान श्रीमती हुनलाई तपाईँले दिनुभएको दिन हामीले पाउनुको साथसाथै उनीहरू दुईजनालाई पिता परमेश्वर अब मृत्युले नछुट्याउन्जेलसम्म नछुटिने बाचाहरू गरिसके पश्चात तपाईँको सेवकले उनीहरूको वैवाहिक जीवनको निम्ति प्रार्थना गर्न म घुँडा टेकेको छु। प्रभु, तपाईँले अनुग्रह गर्नुभएको छ, आजसम्म उनीहरूलाई स्वस्थ राख्नुभएको छ। हर कुरामा प्रभु तपाईँले सुसज्जित पार्नुभएको छ। मण्डलीबाट पनि रिकमेन्डेसन्सहरू हामीले पाएका छौँ, दुईटै परिवारबाट पनि स्वीकृति पाएका छौँ प्रभु। अनि यस साथसाथै उनीहरूको जीवनमा अबदेखि उसो प्रभु उनीहरूको दाम्पत्य जीवनमा तपाईँले उनीहरूको निम्ति भण्डारमा राखिदिनु भएको आशिष प्रभु समय अनुसार एक एक गर्दै प्रभु तपाईँले उनीहरूको निम्ति खोलिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। पिता परमेश्वर, धेरै वर्षको प्रार्थना पश्चात उनीहरू एकअर्काको निम्ति प्रभु तपाईँले बनाउनु भएको बुझेको कारणले अब उसो प्रभु तपाईँलाई सिरोपर गरी उनीहरूको परिवारमा प्रभु तपाईँको उपस्थिति रहेर एउटा एकदमै एक्जाम्पलरी लाइफ, एकदमै उदाहरणको जीवन, उदाहरणको दम्पति बन्न सक्नको निम्ति प्रभु एकअर्काको निम्ति हामी बनिएका हौँ भनेर एकअर्काको केयर गर्न सक्नको निम्ति पिता परमेश्वर पवित्र आत्माको सहायता अनि पवित्र आत्माको उपस्थिति उनीहरूको दाम्पत्य जीवनमा प्रभु तपाईँले निरन्तर दिइराख्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। उनीहरूको कोखमा प्रभु तपाईँले बालकहरू प्रभु तपाईँले आशिष दिनुहोस्, ताकि आउँदो दिनमा प्रभु तपाईँको आशिषहरू पाएर तपाईँबाट दिनुभएको त्यो इनामहरू पाएर प्रभु तपाईँलाई धन्यवाद दिन सक्ने हुनुहोस्। उनीहरू दुईजनाको द्वारा जुन परिवारहरू आज पनि एक भएर जोडिएका छन्, दुई परिवार, प्रभु ती दुई परिवारमा पनि प्रेमको असल वातावरणहरू हुर्कँदै जान सकोस् प्रभु। अनि आउँदो दिनहरूमा प्रभु तपाईँलाई महिमा दिन सक्ने किसिमको दम्पति बनाउन प्रार्थना गर्दछु। प्रभु उनीहरूको जीवनमा भरिपूर्ण आशिषले भरि गरिदिनुहोस् प्रभु। हरेक किसिमको जोखिम, परीक्षा, हानि, नोक्सानी, दुर्घटना अनि एकअर्कामा सङ्कोच गर्नेहरू, नराम्रो मानिसहरूको सरसल्लाह नलिएर प्रभु तपाईँको सल्लाहमा हिँड्ने श्रीमान श्रीमती बनाउनुहोस् भन्ने प्रार्थना गर्दछु ख्रीष्ट येशूको नाममा, आमेन।
आमेन।
भन्नु पर्दैन छैन। ओके, अब आजदेखि भाइ राजु अनि बहिनी आशा दुई बेग्ला बेग्लै व्यक्ति नभएर एकैजना भई पति पत्नीको रूपमा यो पवित्र विवाहको बन्धन दरिलो गरी बाँधिएर जीवन व्यतीत गरी घर बसाउने र परमेश्वरको महिमा गर्ने निर्णय लिएको र सुख दुःखमा साथ निभ्याउने प्रतिज्ञा गरी आफ्नो निस्वार्थ प्रेमको चिन्ह औँठी पनि एकअर्कालाई लगाइदिएको कारण म रेभरेन्ड डाक्टर दीपक बर्देवाले यिनीहरूलाई सबै उपस्थित प्रियजनहरूको समक्ष पवित्र विवाह गरिएका पति र पत्नी भयो भनी घोषणा गर्दछु। सबैले ताली बजाइदिनुहोस्। मत्ती 19:16। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। साथै पवित्र विवाहको प्रमाणपत्र पनि उनीहरूको हातमा थमाइदिँदैछु। यो Gorkha Baptist Churches Association government registered भएको हो अनि यो सर्टिफिकेट हामी दिनेछौँ। तर योभन्दा अगाडि अब चाहिँ छोडाएको छ, यो सिग्नेचर गर्नु पर्यो। पहिले चाहिँ Kamlatong Imphal West marriage certificate. This is to certify that Raju Rasaili, son of Padam Rasaili of Kokrulekha, and Miss Asha Thapa, daughter of Gyan Bahadur Thapa of Kampusong, Ukhrul, Manipur, were united in holy matrimony, having been publicly heard their solemn vows to love and to live for one another till death doth apart. The matrimonial ceremony was administered in the name of the Father and of the Son and of the Holy Spirit on the 14th April, Friday, 2023 at Raikantang, Hungpung, Ukhrul District, Gorkha Baptist Church. So then they are no longer two, but one flesh. Mark chapter 10, verse 8b. Minister, Reverend Dr. Deepak Bardewale. मैले यो ह्यान्डओभर गर्दाखेरि सबैले ताली बजाइदिनु ल। दुईजना 6 अध्यायको 24 देखि 26 सम्म। आउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। सबैले भनौँ आमेन। हुन्छ, यता फर्किनुहोस्। म्यारेज कङ्ग्रेचुलेसन्स। अब चाहिँ गर, you guys can take your seat.
नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन। मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन।
जस्तै परिस्थितिमा पनि हजुरलाई, जस्तै परिस्थितिमा पनि हजुरलाई म सधैँ नै साथ दिनेछु, म सधैँ नै साथ दिनेछु।
परमेश्वरको कस्तो योजना, हामी दुईलाई भेट गराउनुभयो। परमेश्वरको कस्तो योजना, हामी दुईलाई भेट गराउनुभयो। पवित्र बन्धनमा बाँधी एकअर्कालाई